पत्रकारको भेषमा आएको राक्षस, यो भनाई उपसभामुख रुबी कुमारीको हो। यद्यपि आलोचनापछि रुबीले भने मध्यरातमा आफ्नो फेसबुक स्ट्याटस हटाइसकेकी छिन्। किन उनले आफ्नो बोली फेरिन्? एउटा देशको उपसभामुख जस्तो गरिमा बोकेको पदमा बसेको व्यक्तिको आफ्नै बोलीको टुङ्गो छैन यहाँ। खैर, यो उनको कुरा भयो। तर अहिले पत्रकार किशोर श्रेष्ठ पक्राउ परेपछि यही घटनाले फेरि एकपटक नेपाली पत्रकारिता वृत्तमा तरङ्ग पैदा गरेको छ। 23 वर्ष अगाडिको त्यो कालो इतिहासदेखि हालको गिरफ्तारीसम्मको रहस्यमय चक्रलाई हामीले कसरी बुझ्ने?
आज जुन घटना बाहिर आएको छ त्यसको जरा करिब 23 वर्ष पुरानो हो। त्यति बेला अभिनेत्री श्रीषा कार्कीको आत्महत्याको घटनासँगै किशोर श्रेष्ठ र उनको जनआस्था साप्ताहिक जोडिएको थियो। त्यति बेलाको समयमा बिना कुनै ठोस प्रमाण र संवेदनशीलताको ख्याल नराखी अभिनेत्री कार्कीको नग्न तस्बिर र चरित्रमाथि प्रश्न उठाउँदै एउटा आपत्तिजनक आर्टिकल छापिएको थियो। त्यसमा करिश्मा मानन्धर, पूजा चन्द, रेजिना उप्रेती लगायतका थुप्रै नामहरू जोडिएर आए, जसले एउटा व्यक्तिको मात्र होइन सिङ्गो परिवारको इज्जत र जीवन नै बर्बादको दिशातर्फ धकेलियो। प्रेसर थेग्न नसकेर श्रीषाले आत्महत्या गरिन्। पछि किशोर श्रेष्ठले आफूले पनि केही पडकास्टहरूमा स्वीकार गरे कि मैले मानवता बिर्सेर पत्रकारिताको हिसाबले मात्र सोचे, त्यो मेरो प्राविधिक र मानवीय गल्ती थिए।
उहाँलाई सप्लाई गर्न लाने फिल्म निर्माता निर्मात्रीहरू, उहाँलाई एक्सप्लोइट गर्ने ठुल्ठुला भिआइपीहरू, गृहमन्त्रीहरू सहित 45 जनाको स्टोरी छ। त्यसको निम्ति मैले कतिचोटि मर्ने, मैले गल्ती जिम्मेवारी स्वीकारिसकेँ, सजाय भोगिसकेँ, मैले पीडा पाइसकेँ।
हो नि, गल्ती स्वीकार गर्नु एउटा कुरा हो, तर आज फेरि हालैको घटनामा रासपा सांसद अमरकान्त चौधरीसँग जोडिएको विवादमा उनी फेरि पक्राउ परेका छन्। यो विषयमा पनि विवाद किन त?
परस्त्रीसँग माननीयको लिप किस यही टाइटलमा अहिले रासपा सांसद र एक महिलाको तस्बिरलाई लिएर जुन समाचार सम्प्रेषण भयो त्यसपछि सांसदले मुद्दा हाले र किशोर श्रेष्ठ पक्राउ परे। यता केही पत्रकारहरूले न्युज सम्प्रेषण गर्यो भन्दैमा यसरी थुन्न पाउँछ र भन्दै गृहमन्त्रीको राजीनामा समेत मागेर आवाज उठाइरहेका छन्।
किशोर श्रेष्ठलाई रिहा गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे।
तर यहाँ दुईवटा पाटो स्पष्ट तरिकाले बुझ्न जरुरी छ।
त्यसो भए ती दुई पाटाहरू के के हुन् त? जनतालाई प्रश्न पारिदिए हुन्थ्यो।
यदि सत्यको आधारमा सार्वजनिक हितका लागि कसैले तथ्यपरक प्रश्न उठाउँछ वा समाचार लेख्छ भने त्यो प्रेस स्वतन्त्रभित्र पर्छ। तर दोस्रो र महत्त्वपूर्ण पाटो, कसैको व्यक्तिगत रिसिपी साट्न, कसैको प्राइभेसीलाई कोट्याई कोट्याई व्यक्तिगत चरित्र हत्या गर्न र मानवतालाई पूर्ण रूपमा व्यवस्था गरेर जीवन नै बर्बाद पार्ने नियतले समाचार बनाइन्छ भने त्यसलाई पत्रकारिता मान्न मिल्दैन।
शीर्षा कार्कीको घटनादेखि आजसम्म आइपुग्दा हामीले यो बुझ्न जरुरी छ कि समाजमा पत्रकारिताले राम्रो सन्देश दिनुपर्छ, नराम्रो काम गर्नेलाई उजागर गर्नुपर्छ, तर कसैको व्यक्तिगत आचरण वा प्राइभेट कुराहरूमाथि बिना कन्सर्न यसरी खेलवाड गर्नु सरासर अन्याय होइन र?
भोलि कसैले आफ्नो व्यक्तिगत जीवन वा भिडियोहरू सार्वजनिक गर्ला वा नगर्ला, तर भिडियोको नाममा कसैको चरित्र हत्या गर्न अधिकार कसैलाई पनि छैन। पत्रकारिताको कलममा सत्यको तागत हुनुपर्छ, कसैको जीवन मार्ने विष होइन।
हो, त्यसो भए अहिले फेरि पत्रकार किशोर श्रेष्ठको रिहाईको माग गर्दै नेपाल पत्रकार महासङ्घले काठमाडौँ प्रहरी परिसर भद्रकालीमा धरना दिइरहेको छ। यो विषयलाई कसरी हेर्न सकिन्छ?
त्यो फेसबुक आइडी दीपिका सिंहले नै पोस्ट गरेको के प्रमाण छ? यदि त्यो पोस्टमा देखाइएको कुरा आफै बनाएर जनआस्थाले भ्रम सृजना गर्न हालेको हो कि भन्ने पनि प्रश्न उठेको छ यतिखेर। त्यही भएर पुष्टि गर्न उजुरी परेपछि प्रहरीले श्रेष्ठलाई पक्राउ गरेको हो। यसमा निष्पक्ष छानबिन भएपछि सत्य तथ्य बाहिर आइ नै हाल्छ। अहिले नै आवेशमा आएर धरना दिनु यति उचित होइन।
मैले के बुझेँ भने किशोर श्रेष्ठको कन्ट्रोभर्सियल ब्याकग्राउन्डले गर्दा उनलाई अहिले असर परेको रहेछ। आश गरौँ सत्य तथ्यको छानबिन हुनेछ।